नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को राजनीतिक दल शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ राजनीतिक दल। राजनीतिक दल भनेको के हो त, त्यो बारे बुझौँ। जनताको अधिकार प्रतिभूति गर्ने सन्दर्भमा एक्लो व्यक्तिले सबै ठाउँमा आवाज पुर्याउन सक्दैन। यसका लागि सङ्गठित आवाज चाहिन्छ। जनताको सङ्गठन भनेकै राजनीतिक दल हुन्। समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध संविधान र कानुन बमोजिम गठन भएको व्यक्तिहरूको समूहलाई राजनीतिक दल भनिन्छ। राजनीतिक दल प्रतिस्पर्धात्मक लोकतान्त्रिक व्यवस्थामा महत्त्वपूर्ण तत्त्व हुन्। राजनीतिक दल लोकतन्त्रको आधार हो। आधुनिक बहुलवाद समाजको निर्माणमा राजनीतिक दलको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। राजनीतिक दललाई समाजको उत्प्रेरकको रूपमा लिने गरिन्छ। जनतालाई जागृत गर्न र सरकारलाई सचेत गराउन एवं जनता अभिव्यक्त गर्न सशक्त र अपरिहार्य माध्यम राजनीतिक दल हो। राजनीतिक विचार, दर्शन र नीति तथा कार्यक्रमसहित राजनीतिक दलको स्थापना भएको हुन्छ। राजनीतिक दलले जनताको मत जितेर राज्य सञ्चालन गर्ने अधिकार पाएका हुन्छन्। राजनीतिक दलहरूको मुख्य कार्य भनेकै निर्वाचनमा प्रतिस्पर्धा गर्नु हो। राजनीतिक दलहरूका सदस्यहरू नै निर्वाचनमा विजय हासिल गरी जनताका प्रतिनिधिको रूपमा राज्य शक्तिमा पुगेका हुन्छन्। राजनीतिक दलहरूको आधारमा विभिन्न देशमा एकदलीय, द्विदलीय र बहुदलीय व्यवस्था रहेको पाइन्छ। राजनीतिक दलले निर्वाचनमा भाग लिन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र आगामी दिनमा गरिने विकास प्रतिबद्धता जनता सामु प्रस्तुत गर्छन्। जनताको इच्छा र आवश्यकता सङ्कलन गर्छन्। निर्वाचनमा विजयी हुने उम्मेद्वार व्यवस्थापिकाका सदस्य हुन्छन्। संसदीय व्यवस्था भएका मुलुकमा बहुमत प्राप्त दलले सरकार बनाउँछ भने अरू प्रतिपक्षमा रहन्छन्। नेपालको सन्दर्भमा राजनीतिक दल स्थापनाको सङ्गठित प्रयास राणाकालमा भएको पाइन्छ। नेपालको राजनीतिक दलहरूको सन्दर्भमा भन्दा जनताको हक अधिकार प्राप्तिका लागि 2007 साल अघिदेखि नै निरन्तर आन्दोलन गरेको पाइन्छ। जनतालाई दमनकारी शासन सत्ताको विरुद्ध एकजुट बनाउन तथा जनताको आवाज, अधिकार र छनौटमा सक्रिय बनाउने उद्देश्यबाट राजनीतिक दलहरू स्थापित भई क्रियाशील रहेको पाइन्छ। विक्रम सम्वत 1988 तिर कप्तान खड्गमान सिंहको नेतृत्वमा प्रचण्ड गोर्खा राजनीतिक दल खोलियो। उक्त दलको मुख्य उद्देश्य राजाको नेतृत्वमा संसदीय प्रजातन्त्र स्थापना गर्ने थियो। यसैगरी विक्रम सम्वत 1993 ज्येष्ठ 20 गते प्रजा परिषद स्थापना भयो। यसैगरी 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस, 2005 सालमा नेपाली काङ्ग्रेस, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी र 2007 सालमा गोर्खा परिषदको स्थापना भएको पाइन्छ। अहिलेसम्म 117 वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भएका छन्। समाजमा फरक विचार र सोचाइका मानिसहरू बसोबास गर्छन्। त्यसै कारण पनि फरक फरक सोचाइले राजनीतिक दलहरू पनि फरक फरक पाइन्छ। नेपाल बहुदलीय लोकतान्त्रिक व्यवस्थामा आधारित मुलुक हो। बहुदलीय व्यवस्था भएकै कारण नेपालको सङ्घीय संसदमा Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र, Rastriya Swatantra Party, Rastriya Prajatantra Party, Janata Samajwadi Party र जनमत पार्टी राष्ट्रिय पार्टीको रूपमा उपस्थिति छन्। राजनीतिक दलको भूमिका। कुनै पनि देश समुन्नत हुनुको पछाडि त्यहाँ क्रियाशील राजनीतिक दलको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। आफ्ना विचार, दर्शन र दृष्टिकोण जनसमक्ष लगेर जनताबाट निर्वाचित हुने तथा आफू सरकारमा पुगेर राज्य सत्ता सञ्चालन गर्ने काम राजनीतिक दलहरूको हो। जनतालाई राजनीतिक रूपमा सचेत गरी व्यवस्था परिवर्तन गर्ने र जनताको अधिकार स्थापनाको निरन्तर पहल गर्ने भूमिका राजनीतिक दलले निर्वाह गर्छन्। राजनीतिक दलको भूमिका बुँदागत रूपमा बुझौँ। सरकार र जनता बीचको सम्पर्क माध्यम। राजनीतिक दलले सरकार र जनता बीच पुलको काम गर्ने काम गर्दछ। राजनीतिक दलले जनताको भावना र आवश्यकता सरकार समक्ष ल्याउँछन्। सरकार गतिविधिहरूको बारेमा जनतालाई जानकारी गराउँछन्। लोक कल्याणकारी कार्य। राजनीतिक दलले सार्वजनिक कल्याणका काम गर्ने गर्दछ। राजनीतिक दलले जनतालाई लाभ हुने क्षेत्रमा कार्य गर्न सक्छन्। रोजगारी सिर्जना, उद्योग तथा कल कारखाना स्थापना, सामाजिक सुरक्षा जस्ता कार्यक्रम ल्याउन र कार्यान्वयन गर्न सक्छन्। जनतामा सचेतना विकास गर्न पनि मुख्य भूमिका राजनीतिक दलले खेल्दछ। राजनीतिक दलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयमा जनतालाई सुशिक्षित गर्छन्। जनसरोकारका विषयमा के कस्ता गतिविधिहरू भइरहेका छन्, कस्ता ऐन कानुन र नियम निर्माण हुँदैछ आदि विषयका जानकारी सर्वसाधारणमाझ पुर्याउन सक्छन्। सामाजिक न्याय र मानव अधिकार संरक्षण र प्रवर्धन गर्ने काम राजनीतिक दलले गर्दछ। राजनीतिक दलले नागरिकको हक, हित र सरोकारका विषयमा ऐन कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने र मूल्याङ्कन गर्ने जस्ता काम गर्न सक्छन्। यसले जनताको हक अधिकार सुरक्षित हुन्छन्। अहिलेको आवश्यकता भनेकै लोकतन्त्र र मानव अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने तथा दलगत र व्यक्तिगत स्वार्थमा नभई राष्ट्रिय स्वार्थमा कार्य गर्ने राजनीतिक प्रणाली स्थापित गर्नु हो। यसका लागि राजनीतिक दलले शान्ति, सुरक्षा, स्थिरता, विकास, कानुनी शासन स्थापना गरी मुलुकमा सुशासन कायम गर्ने कुरालाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसो गर्दा देशमा राजनीतिक स्थायित्व र सुशासन सम्भव हुन सक्छ। सामाजिक सद्भाव र एकता कायम गर्न राजनीतिक दलको मुख्य भूमिका हुन्छ। राजनीतिक दलले जात जाति, भाषाभाषी, धर्म, सम्प्रदाय, लिङ्गका आधारमा भएको विविधताको संरक्षण गर्न, शान्ति तथा सद्भाव खलल हुन नदिन भूमिका खेल्न सक्छन्। राजनीतिक दलले राष्ट्रिय एकता र सार्वभौमताको संरक्षण र सम्वर्धन गर्दछ। राजनीतिक दलले देशको भौतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा योजना बनाउँछन्। निर्वाचनमा आफ्ना घोषणा पत्र मार्फत त्यस्ता योजना सार्वजनिक गर्छन्। जनमतको शक्तिले सत्तामा पुगेपछि ती योजना कार्यान्वयन गर्न सक्छन्। राजनीतिक दल सम्बन्धी संवैधानिक व्यवस्था। नेपालको संविधानले धारा 17 मा स्वतन्त्रताको हक अन्तर्गत दल खोल्ने स्वतन्त्रता प्रदान गरेको छ। नेपालको संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था छ। धारा 269 देखि धारा 272 सम्म दलको दर्ता र गठन जस्ता विषयहरू उल्लेख गरिएको छ। धारा 269 को उपधारा 3 मा दल दर्ताका लागि पेश गर्दा दलको विधान, घोषणापत्र र संघीय कानुन बमोजिमको कागजात पेश गर्नुपर्दछ। नेपालको संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गरेको छ। राजनीतिक दल खोल्न पाउने स्वतन्त्रतालाई मौलिक हकको रूपमा उल्लेख गरिएको छ। नेपालमा राजनीतिक दल खोल्न प्रतिबन्ध लगाउन नपाइने व्यवस्था गरिएको छ। दल दर्ताको लागि निवेदन दिँदा देखाएका शर्तहरू पूरा गर्नुपर्ने व्यवस्था संविधानमा उल्लेख गरिएको छ। दलको विधान। दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। राजनीतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक दलको सङ्घीय र प्रादेशिक पदाधिकारीको निर्वाचन हुनुपर्दछ। दलमा समावेशी प्रतिनिधित्व हुनुपर्छ। निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी व्यवस्था। राजनीतिक दल दर्ताको लागि दलको प्रमुखले केन्द्रीय समितिको निर्णयसहित कागजात संलग्न गरेर निर्वाचन आयोगमा निवेदन पेश गर्नुपर्छ। निवेदन दिँदा निम्न कुराको विवरण उल्लेख गरेको हुनुपर्छ। पहिलो, राजनीतिक दलको नाम र केन्द्रीय कार्यालय रहने ठाउँको ठेगाना, कार्यकारी समितिका पदाधिकारीहरूको नाम र ठेगाना, राजनीतिक दलको आय स्रोतको कोष र आय स्रोतको विवरण, दलको झण्डा र चिन्हको नमुना र घोषणा पत्र। कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको भएमा त्यस्तो दल दर्ता हुने छैन। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामा खलल पार्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, जातीय वा सम्प्रदाय एकतामा खलल पार्ने, हिंसात्मक कार्य गर्न उकास्ने, नागरिकहरूबीच विभेद गर्ने राजनीतिक दललाई निर्वाचन आयोगले खारेज गर्न सक्छ। अर्को शीर्षकमा छलफल गरौँ, नेपालमा राजनीतिक दलको भूमिका। जनतालाई सङ्गठित गर्ने, सचेतीकरण गर्ने, सामाजिक न्याय प्रवर्धनमा क्रियाशील रहने जस्ता कार्यमा राजनीतिक दलको भूमिका महत्त्वपूर्ण रहन्छ। जनताका हितका लागि सामाजिक समस्या र विकृति विरुद्ध चेतना जागरण गर्ने सन्दर्भमा पनि राजनीतिक दलको भूमिका रहन्छ। निर्वाचन मार्फत सत्तामा पुगेपछि आफ्ना घोषित कार्यक्रम मार्फत विकासका गतिविधि सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने, सुशासन कायम गर्ने, जनताको हितसँग सम्बन्धित गतिविधि सञ्चालन गर्ने भूमिका पनि राजनीतिक दल अग्रसर रहनु पर्दछ। समानता, सशक्तिकरण, सकारात्मक विभेद, आरक्षणका माध्यमले सामाजिक न्याय प्रतिभूति गर्ने दलहरू जिम्मेवार रहनुपर्छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि राजनीतिक दलले महत्त्वपूर्ण भूमिका खेलेका छन्। राजनीतिक दलको सङ्घर्ष, परिश्रम र मेहनतबाट हामीले अहिले खुला एवं धेरै अधिकार पाएका छौँ। नेपालमा राजनीतिक दलले खेलेको भूमिकाबारे छलफल गरौँ। पहिलो, प्रजातन्त्रको स्थापना। नेपालमा राजनीतिक दलहरूको नेतृत्वमा नै राजनीतिक परिवर्तन भएको इतिहास छ। राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि प्रजा परिषद, नेपाल काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले खेलेको भूमिकाले गर्दा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। नेपालका विभिन्न समयमा सम्पन्न भएका निर्वाचनमा राजनीतिक दलहरूको सक्रिय सहभागिता रहेको थियो। प्रजातान्त्रिक व्यवस्थाको शुद्धिकरणका लागि भएका आम निर्वाचनहरू विक्रम सम्वत 2015, 2048, 2051, 2056, 2064, विक्रम सम्वत 2070, 2074 र विक्रम सम्वत 2079मा राजनीतिक दलको सक्रिय सहभागिता रह्यो। निर्वाचनमा दलको सहभागिताले प्रजातन्त्रलाई बलियो बनायो। 2017 साल पुस 1 गते राजा महेन्द्रले जनताबाट निर्वाचित सरकारको विघटन गरी पञ्चायती व्यवस्थाको सुरुवात गरे। यो कदमको राजनीतिक दलहरूले विरोध गरे। पञ्चायती शासनकालमा राजाको निरङ्कुश शासनको विरुद्ध र प्रजातन्त्र प्राप्तिका लागि राजनीतिक दलका नेता कार्यकर्ताले निरन्तर आन्दोलन गर्दै आए। सो क्रममा धेरै नेता र कार्यकर्ता गिरफ्तारीमा परे भने कतिपय सत्ताबाट मारिए। राजनीतिक दलले सङ्घर्ष नगरेको भए लोकतन्त्र पुनर्स्थापना नै हुन थिएन। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना। 2036 सालको विद्यार्थी आन्दोलन, 2046 को पहिलो जनआन्दोलन लगायतका निरङ्कुशता विरोधी आन्दोलनमा राजनीतिक दलले अग्रमोर्चामा रही नेतृत्व प्रदान गरे। विक्रम सम्वत 2046मा नेपाली काङ्ग्रेस र संयुक्त वाममोर्चाले संयुक्त रूपमा गरेको जनआन्दोलनबाट पञ्चायती व्यवस्थाको अन्त्य भयो र प्रजातन्त्रको पुनर्स्थापना भयो। यो सबै राजनीतिक दलले खेलेको भूमिकाको परिणाम थियो। दोस्रो जनआन्दोलनको सफलता। विक्रम सम्वत 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएर राजनीतिक दलका गतिविधिमाथि नियन्त्रणको प्रयास गरे। सात राजनीतिक दलको गठबन्धन र तत्कालीन विद्रोही शक्ति माओवादीबीच 12 बुँदे सम्झौता भयो। त्यही सम्झौताको जगमा दोस्रो जनआन्दोलन भयो। राजाले लिएको जनताको हक अधिकार पूर्ण फिर्ता गरियो। त्यसैले 2062-63 सालको जनआन्दोलनको सफलताको लागि दलहरूको भूमिका महत्त्वपूर्ण मानिन्छ। दीर्घकालीन शान्ति स्थापना। राजनीतिक दलको सुझबुझको कारणले नै 10 वर्ष सशस्त्र विद्रोहको अन्त्य भयो। देश शान्ति र समृद्धितर्फ उन्मुख भयो। 2040 वर्षदेखि शासन गर्दै आएको राजतन्त्र जन अपेक्षा अनुसार अघि बढ्न सकेन। त्यसै कारणले विक्रम सम्वत 2065 ज्येष्ठ 15 गते तत्कालीन संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको घोषणा गर्यो। विक्रम सम्वत 2064 र 2070 सालमा सम्पन्न संविधान सभाको निर्वाचनमा दलहरूको उल्लेखनीय सहभागिता रह्यो, जसको परिणामस्वरूप विक्रम सम्वत 2072 असोज 3 गते नेपालको वर्तमान संविधान सभाबाट जारी भयो। यो संविधान जारी गर्न दलहरूको भूमिका महत्त्वपूर्ण थियो। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, राजनीतिक दल भनेको के हो? नेपालका मुख्य राजनीतिक दलहरूको सूची बनाउनुहोस्। अर्को प्रश्न, नेपालका राजनीतिक दलको गतिविधि विश्लेषण गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।